Subscribe and press the bell icon to never miss any update.
दाजुभाइ दिदीबहिनीहरू, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, अन्य नेतागण, नेपाली कङ्ग्रेसका साथीहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसद्वारा दशैंको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। दशैं हामी नेपालीहरूको साझा र सबभन्दा ठुलो सांस्कृतिक चाड हो। यस चाडको सन्दर्भमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। सबैको सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दछु। नेपाली कङ्ग्रेसले यस प्रकारको कार्यक्रमको आयोजना गरेर यस भेटघाटको चाडलाई, शुभकामना आदान प्रदानको चाडलाई, आफूभन्दा ठुलाहरूसँग आशीर्वाद लिने चाडलाई, सानाहरूलाई स्नेह र आशीर्वाद दिने, शुभकामना दिने चाडलाई मनाउनका लागि जुन अवसर उपलब्ध गराएको छ, म नेपाली काङ्ग्रेसलाई धन्यवाद भन्न चाहन्छु। यसले परिवारका बीचमा, नातागोता आफन्तहरूका बीचमा र त्यसै गरी यस्ता चाडहरूले राजनीतिक दलहरूका बीचमा पनि कहिले कहिले कटुता छ भने त्यसलाई पनि समाप्त पार्दछ। अहिले त राम्रो कुरा हो, शेरबहादुर देउवाजी र म विगत 45 वर्षदेखिका साथीहरू, हामी सँगै जेल बसेका छौँ, लोकतन्त्र प्राप्तिका लागि सँगै लडेका छौँ। त्यसै गरी रामचन्द्र पौडेलजी त्यसै बेलादेखि 45 वर्षदेखिकै साथी हुनुहुन्छ। त्यसै गरी रामशरण महतजी, अरू साथीहरू 4 दशक, 4.5 दशकभन्दा बढी लामो समयदेखिको लोकतन्त्रको सहयात्राले हाम्रा बीचमा एउटा गहिरो समझदारी र मित्रता र कमसेकम लोकतन्त्रका लागि सँगै लड्ने र लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा तलमाथि पर्न नदिने हामी सबैको साझा प्रतिबद्धता छ। त्यसकारण हाम्रो सम्बन्ध राम्रो छ। तर सम्बन्ध बिग्रियो भने पनि यस्ता चाडहरूले चाहिँ सम्बन्धलाई सुमधुर बनाउँछ। म निम्ता मान्न आएपछि सम्बन्ध राम्रो नभए पनि राम्रो हुन्थ्यो। अहिले त सम्बन्ध राम्रो छ, झन् सुदृढ हुन्छ। यस्ता चाडहरूले हाम्रो समाजलाई आपसी सम्बन्धहरू सुदृढ बनाउने कुरामा हाम्रा कतिपय परम्पराहरू सामाजिक सुसम्बन्ध सुव्यवस्थाका लागि बनेका छन्। हाम्रा चाडहरू, हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरू यसै बनेका छैनन्। त्यसकारण म यस सन्दर्भमा हामी सबैले यस्ता चाडहरू मान्ने परिपाटी, त्यो अभ्यासलाई निरन्तरता दिन जरुरी छ। किनभने यो शौकमा मात्रै तयार भएको होइन, यसले समाजको सुसम्बन्धलाई बनाइराख्न, सुव्यवस्था बनाइराख्न र समाजमा कसैले अर्घेलै नगरोस् भनेर सत्यको जित हुन्छ, असत्य पराजित हुन्छ जस्ता कुराहरू र नारीहरूको महत्त्व देखाउनका लागि नारी शक्तिको पूजा गरिने परम्परा जस्ता थुप्रै यसभित्र जोडिएका असल कुराहरू छन् जसलाई हामीले निरन्तरता दिनुपर्दछ। र यस सन्दर्भमा नेपाली काङ्ग्रेसले जे गरेको छ त्यो राम्रो गरेको छ। यस चाडबाट हामीले परम्पराका नाउँमा नराम्रा कुराहरू, फजुल खर्ची अथवा नराम्रा आदतहरू, जुवातास खेल्ने कुराहरू, यस्ता गलत क्रियाकलापहरूबाट जोगिनु पर्दछ र राम्रा असल परम्परालाई अगाडि बढाउनुपर्छ। यस प्रसङ्गमा म सबैमा नराम्रा कुरा परित्याग गर्ने, राम्रा कुरा अँगाल्ने र राम्रा कुराहरूलाई निरन्तरता दिने अभ्यासमा जोड्न हार्दिक अनुरोध गर्दै फेरि एकपल्ट नेपाली कङ्ग्रेसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाली कङ्ग्रेसका सबै मित्रहरूलाई जय नेपाल। धन्यवाद। अहिले शुभकामना आदान प्रदानका बेला झुलो चकमक लगाउने काम नगर्नु। धन्यवाद।
आदान प्रदान, शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाजी र अन्य नेता साथीहरू, कार्यकर्ता साथीहरू, सबै समर्थक, पत्रकार, सबै साथीहरूमा सबभन्दा पहिला त म पनि विजयादशमीको उपलक्ष्यमा सबैलाई, शेरबहादुर देउवाजीदेखि सबै नेता, कार्यकर्ता र समर्थकहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र आउँदै गरेको दीपावली, नेपाल सम्बत, छठ लगायतका पर्वहरूका सन्दर्भमा पनि अग्रिम बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालमा यो चियापान कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रमको सुरुवात नेपाली कङ्ग्रेसबाटै भएको थियो र अहिले यो एउटा राष्ट्रिय राजनैतिक संस्कृति जस्तै गरी स्थापित भएको छ र सबैले शुभकामना आदान प्रदान कार्यक्रम मार्फत हाम्रो ऐतिहासिकता, हाम्रो संस्कृति, हाम्रो राजनैतिक सहकार्यको चरित्रलाई अक्षुण्ण राख्ने एउटा माध्यम बन्न गएको छ। मैले यहाँ शुभकामना आदान प्रदान कार्यक्रममा तपाईहरुको अगाडि शुभकामना राख्दै गर्दा मैले विभिन्न राजनीतिक दलको रूपमा भन्दा पनि नेपालको यो परिवर्तनको एउटा सहयात्रीहरूको बीचको शुभकामना आदान प्रदान कार्यक्रम मानेको छु, जसको सुरुवात तपाईहरुले गर्नुभएको छ र यो पटक तपाईहरुले अझ व्यवस्थित रूपले, अझ अनुशासित रूपले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यसको निम्ति पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले आउँदै गर्दा तपाईहरुको मनोबल बढ्दै गरेको, इतिहासप्रति र संस्कृतिप्रतिको तपाईहरुको लगाव र निष्ठा अक्षुण्ण रहेको महसुस गरेँ। यस अर्थमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। राजनीति यस्तै नै हो। मैले भन्ने गरेको छु, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। असम्भव देखिने कुराहरू पनि राजनीतिक पार्टी र नेतृत्वको सहकार्यद्वारा सम्भव बनाउन सकिन्छ भन्ने कुराको एउटा ठूलो दृष्टान्त पछिल्लो चरणमा दिवंगत गिरिजाप्रसाद कोइराला र मैले हस्ताक्षर गरेर सुरु गरेको शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र हामीहरूको बीचमा भएको सहकार्यको, सहयात्राको एउटा नयाँ अभियानले प्रमाणित गरेको छ। एकता, सहकार्य र सहयात्राको अभियानमा दिवंगत गिरिजाप्रसाद कोइरालाले जो नेतृत्व गर्नुभएको थियो र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दै देशमा दिगो शान्ति र एउटा समृद्ध नेपाल निर्माणको एउटा नयाँ अभियानतिर लैजाने जो प्रयास भएको थियो, हामीले यस प्रकारका शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गर्दै गर्दा त्यो महाअभियान त्यति बेला हामीले लिएका संकल्प र प्रतिबद्धताहरूप्रति दृढ रहने र संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशको राष्ट्रिय स्वाधीनता र जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्ने कुरा नै मुख्य हो भन्ने म ठान्छु। म फेरि भन्न चाहन्छु, नेपाली कंग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरूसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ।
मलाई विश्वास छ, तर पनि हाम्रो सहयात्रा जारी रहनेछ। हाम्रो एकता र शान्तिप्रतिको हाम्रो संकल्प जारी रहनेछ र सहयात्रीकै रूपमा हामी निरन्तर अगाडि बढिराख्नेछौँ भन्ने विश्वाससहित फेरि एकचोटि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। अब अहिले दुई तिहाईको कुरा नगरौँ भन्ने लागेको छ। धन्यवाद।
बाट सुरु भएको महान चाड, नेपालको महान चाड दशमी उपलक्ष्यमा शुभकामना आदान प्रदान र यो छठ, लोसार, तिहारको सब उपलक्ष्यमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। बीपी कोइरालाबाट सुरु भएको यो विजयादशमीको उपलक्ष्यमा हाम्रो निम्त स्वीकार गरेर शुभकामना आदान प्रदानमा पाल्नुभएका प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजीहरू, उप प्रधानमन्त्रीजीहरू लगायत सम्पूर्ण पार्टीका नेताजीहरूलाई यहाँ आउनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तर यस्तो शुभकामना आदान प्रदानले कमसेकम राजनीतिक रूपमा जतिसुकै मतभेद भए तापनि भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, सँगसँगै चिया खाने एउटा कल्चर जो संस्कृति हाम्रो देशमा विकसित भएको छ, यसले नेपालमा ठुला ठुला समस्याहरूलाई पनि छलफलद्वारा, वार्ताद्वारा, सहमतिद्वारा समाधान हुनेछ। नेपालका यावत समस्याको समाधान हुनेछ भन्ने मैले विश्वास लिएको छु। र म अब धेरै समय तपाईँको लिन चाहन्न। यो महान चाड दशमी, छठ, भाइटिका लगायत लोसार, नेपाल संवतको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीहरू पनि हार्दिक हार्दिक बधाई, शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय नेपाल। सी जिनपिङको भ्रमणलाई नेपाली काङ्ग्रेसले स्वागत गरेको हो। हाम्रो सी जिनपिङ नेपालको दोस्रो राष्ट्रपतिको रूपमा यहाँ आउनुभएको थियो। पहिलोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि जियाङ जेमिन राष्ट्रपति हुनुहुन्थ्यो, त्यस बेला उहाँ आउनुभएको थियो भनेदेखिलाई धेरै वर्ष पछाडि अहिले सी जिनपिङ नेपालमा आउनुभयो। हाम्रो पार्टीको तर्फबाट उहाँलाई हार्दिक स्वागत मैले व्यक्त गरेँ। नेपाल र चिनको सम्बन्ध अत्यन्तै सौहार्दपूर्ण छ। यो सम्बन्ध अझ घनिष्ठ हुँदै जानेछ। नेपाली काङ्ग्रेसले जहिले पनि वान चाइना पोलिसीलाई स्वीकार गरेको छ। चिनको खिलाफमा नेपालको भूमि प्रयोग हुन नदिने कुरामा नेपाल प्रतिबद्ध छ भन्ने कुरा मैले सुनाएको हो। नेपालको विकासमा चिनले दिएको मद्दतलाई पनि हामीले सराहना गरेको हो र एप्रिसिएट गरेको छु। भोलिको दिनमा पनि चिनले सहयोग गरोस् भन्ने हार्दिक मैले पनि इच्छा पनि जाहेर गरेको छु। उहाँले चाहिँ नेपालमा ट्रान्स हिमालयन रोडहरू बनाउने कुरामा उहाँले सहयोग गर्ने र पनि भन्नुभयो, त्यो यता आउने टनेल पनि सम्भव छ काठमाडौँ पुग्ने, उहाँबाट के अरे यसबाट यो सहर राइट त्यहाँबाट चाहिँ सम्भावना छ। उहाँले त्यो त्यहाँ बोल्नु पनि भएको छ कुरा गर्दाखेरि पनि। यसले पनि अब यो काठमाडौँको बाटो सर्टकट छोटो हुनेछ भन्ने विश्वास लिएको छु। दिएको हो, मलाई निम्ता दिएको छ, निम्ता दिएको थियो। मैले भनेको त आइहाल्छु, आउँछु, नआउने कुरै छैन। धन्यवाद। मैले उहाँसित कुरा भएको छैन मेरो।